नरे र म चाहिँ छिचिमबिरामा बल्छी खेल्न गइरहेको छौँ चट्ट लाएर गाइज। अनि देख्न सक्नुहुन्छ हाम्रो टारी खेत, यो मुनिको चाहिँ ज्याङडुङ टारी खेत हो। यहाँ यसपालि धान रोपिन्छ झ्याप झ्याप। अनि त्यो पारीको महावीर, अब नाइस भ्यू। आन्टी नमस्ते, कता हिँड्नुभयो? हामी त माछामा, माछा मार्ने हो। टक्क लाएर खोला आइपुगिसकेको अवस्था गाइज। सुई गाइज, हाम्रो चाहिँ खाता खोलिसकेको छ गाइज। मैले पनि खाता खोलिसकेको छु। ओहो गाइज, अनि अहिलेसम्मको सबैभन्दा ठुलो माछा यो चोटि चाहिँ आएको छ। हेरिदेऊ त एकचोटि, दुईटा। सो गाइज नमस्कार, नमस्कार भन्न चाहन्छु म एका बिहानै शुभ बिहानीमा। अहिलेसम्म ओह्रालो कुद्दा कुद्दा दिमाग हल्ल्यो गाइज। अनि देखिसक्नुभयो होला आफ्टर अ लङ टाइम है, भ्लग पनि गर्दैछु प्लस बल्छीमा माछा मार्नु पनि जाँदै गरेको। हाम्रो प्लान चाहिँ ठ्याक्कै 5 बजे उठेर हिँड्ने प्लान थियो। त्यस्तै अहिले त्यस्तै माथि चाहिँ 6:15तिर उठियो होइन। अब त्यही हो, बिहानको निन्द्रा सबैको प्यारो हुन्छ। अनि यता मेरो साथमा छ मिस्टर नरे। नरे र म चाहिँ छिचिमबिरामा बल्छी खेल्न गइरहेको छौँ चट्ट लाएर गाइज। अनि देख्न सक्नुहुन्छ हाम्रो टारी खेत, यो मुनिको चाहिँ ज्याङडुङ टारी खेत हो। यहाँ यसपालि धान रोपिन्छ झ्याप झ्याप। अनि त्यो पारीको महावीर, अब नाइस भ्यू। अनि माछा चाहिँ हामीले अलिक निकै तलबाट खेल्नुपर्ने छ होइन। बल्छी चाहिँ अब ठुलो ठुलो हुन्छ नि त, उँधो उँधो होइन। यत्रो यत्रो पाँचवटा निकाल्नु पाए त खुब टेस्ट हुन्थ्यो गाइज। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ओ म्याचिस, म त काँक्राको बोट जस्तो देख्छु त हौ, करेलाको बोटलाई आँखै बिग्री गएछ नि यार। अनि गाइज मेरो चाहिँ यहाँ नाकभित्र कस्तो मासुभित्रपट्टिबाट डन्डीफोर आइदिरहेको यहाँ चाहिँ, अनि यस्तो दुखिरहेछ है। लास्टै सिँगान छी गर्नु पनि भइरहेको छैन कि। अनि एकदमै यहाँ चाहिँ एकदम छुनै पनि भएको छैन। अनि त्यही हो, अब चट्ट लगाएर छिचिमबिरामा बल्छी हान्ने, कति मर्छ माछा हेरौँ। आन्टी नमस्ते, कता हिँड्नुभयो? हामी त माछामा, माछा मार्ने हो। हामीले चाख्नु नपाएको महिनौ भयो होला माछा त। होइन रोन्स, गाह्रो छ त माछा खानु फेरि। माछा मारेर गाउँतिर बेचबिखन गर्नु सक्यो भने चाहिँ धनी भइन्छ गाइज। अब केजीको 600ले गइहाल्छ ढ्याम्मै, 2 केजी, 2 इन्टु 6 12 ला। अनि झन् पासोमा हामीले माछा झन् कहाँ कहाँ पुऱ्यायौँ, धरानसम्म पनि पुऱ्यायौँ हामीले। त्यो पासोमा मारेको पनि भ्लगहरू गरेको थियो है। 2 केजीहरू त धरान पनि पुग्यो त यहाँ सुकेर फेरि हो, 1200मा झ्याप्पै होइन रोन्स? अब गाइज त्यही हो, अब कति मर्छ हेरौँ है। हामीसँग फेरि चारो चाहिँ अलिक थोरै छ कि, किनकि एकजनाले खेल्ने चारो तिनजनालाई डिभाइड गरेको थोरै नै छ। अब हेरौँ के कस्तो हुन्छ। टक्क लाएर खोला आइपुगिसकेको अवस्था गाइज। भिडियो चाहिँ उल्टो गरेछु नि त। अनि खोला चाहिँ पुरा यस्तो छ, तर लेउै छैन कि खोलामा चाहिँ सेतै। यता हाम्रो नरेले चारो उन्दैछ है। अनि अब चट्टसँगले झ्याप झ्याप झुप झुप ल्याप ल्याप लुप लुप झोलामा हाल्ने बरु। गाइज अनि तलतिर चाहिँ डोजर छ है, देख्न सक्नुहुन्छ। नरुन झ्याप झ्याप लुप लुप हानिदिइहाल त एक सर्ट। बसी बसी हानिदिने। ल ल ल ल। गयो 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 गयो।
सुई। निकाल्नै पर्यो है। गाइज, हाम्रो चाहिँ खाता खोलिसकेको छ। खस्दैन। छुचुपा फेरि 2 केजी पस्ने छ। तिमी खेल ल, म पनि खेल्छु खेल्नु चाहिँ, तर अहिले चाहिँ लास्ट रिङ्गाटा लाग्यो के।
उहिले भन्नु नि त।
के? गाइज, मैले पनि खाता खोलिसकेको छु। हाहा। ऊ राम्रो खेवा छ। थकित। खोइ चारो। ओहो। गाइज, अनि अहिलेसम्मको सबैभन्दा ठुलो माछा। ओहो, छ्या पोथी रहेछ नि त यार।
छोडिदिने?
कहाँ छोड्छौ? ओहो। दामीले खायो अहिले चाहिँ। चट्ट लगाएर हामी यता खेल्दै खेल्दै धेरै माथि आइसक्यौँ है। घर जाने बेला पनि हुँदैछ। मकै खन्नु जानुपर्ने, घर पुगेर फेरि गाह्रो छ गाइज। ओहो। आज चाहिँ बल्छीबाट तानेको सटारै निकाल्नु पाइरहेको छैन। यसको कारण चाहिँ गाइज, म खोला आउने बित्तिकै एकदम थकित खालको बिमारी भयो के, टाउको दुखेर टेन्सन भयो है। अनि मैले चाहिँ तिनवटा मात्र निकालेँ, सबै नरेले निकालेको। नरे अगाडि। ओ मामा, खोइ
माछा?
हाम्दिकै अलिक धेरै छ कि क्या हो?
होला नि, अब दुईजनाको।
एउटा त यत्रो ठुलो छ।
मैले उम्काएँ नि।
मैले त तिनवटा मात्रै हो मामा अहिलेसम्म। 1 केजी त भएछ नि।
बच्चाले चारो खाइदिइहाल्छ
त्यही त। हाम्रो मामा। हजुर, हामी निकै तल।
यो चोटि चाहिँ आएको छ, हेरिदेऊ त एकचोटि, दुईटा। माछा चल्दैछ यहाँ। बिक्री। ल। बिक्री। छोइ। नरेले चाहिँ झिकेको झिकेको छ गाइज, र मैले पनि यहाँ दुईटा झिकिसकेँ। अब मेरो पालो। चुइ। छ्याउ, चारो मात्रै खाइदियो नि यार। छ्याउ, साह्रो मसिनोले खाने के। यो पनि माछै हो।
छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, हामी चाहिँ आज टक्कसँगले हामीलाई गाडी चाहिँदैन, हामी चाहिँ दुई खुट्टे पाङ्रामा।
गाडी चाहिँदैन, ट्र्याक्टर चाहिँदैन भन्नु पर्यो कि म।
चाहिँदैन, हामी चाहिँ दुई खुट्टे पाङ्राले नै मेहनत परिश्रम गरेर यसरी अब चट्टसँगले हाम्रै हाँसु गाउँमा चाहिँ टक्कसँगले हाम्रो सरोजको घर बनिँदैछ। त्यही भएर हामी चाहिँ टक्क यो काठ बोकेर
हामी यस्तै रोड भए पनि
हामी यस्तै रोड भए पनि
ट्र्याक्टर लगाएको छैन, मेहनती हुनु पर्यो।
ट्र्याक्टर लगाएको छैन, मेहनत हामी त्यसरी गरिरहेको छौँ गाइसहरू।
एउटा कुरा चाहिँ बोउलाएको भए साह्रो टाढोमा काटेर।
गाइसहरू, हामीसँग ट्र्याक्टर लगाउने पैसा पनि छैन,
ट्र्याक्टर लगाउने पैसा पनि छैन, त्यही भएर हामी त्यसरी मेहनत गर्छौँ।
मेहनत गर्नु पर्यो। टोलीहरू अगाडि पनि छन्, पछाडि पनि छन्, हामी तिनजना बिचमा।
यतातिर देखाउँछ हाम्रो टोली।